राजधानीमा स्वदेशी तथा विदेशी जुत्ताहरुको बम्पर सेल्स मेला सुरु भएको छ। मंगलबारदेखि भृकुटीमण्डपमा सुरु भएको मेलामा नेपालका प्रतिष्ठित उद्योगहरुबाट उत्पादित स्वदेशी तथा विदेशी उत्पादनहरुलाई प्रोत्साहित गर्नका लागि विभिन्न जुत्ता चप्पलहरु एकै स्थानमा उपलब्ध गराउने उद्देश्यले मेला आयोजना गरिएको बम्पर सेल मेला आयोजक समितिका संयोजक डिल्लीप्रसाद सुवेदीले जनाए।
हामीले चाहिँ यो एउटा बम्पर सेल मेला भनेर जुन हिसाबले आयोजना गर्ने, यसको मेन लक्ष्य चाहिँ के हो भने उत्पादक र उपभोक्ता, जो फाइनल उपभोक्ता छ नि, वो फाइनल उपभोक्ताले चाहिँ सस्तो रेटमा जुत्ता चप्पलहरू चाहिँ युज गर्न पाउन्। विशेष गरेर अहिले यो जाडोको समयमा राख्नु भने जाडोलाई चाहिने स्पोर्ट्स सुजहरू भए होइन, छालाका जुत्ताहरू भए, सम्पूर्ण कुराहरू चाहिँ हामीले एउटै छानामुनि ५,००० भन्दा बढी भेराइटीका र 25-30 वटा भन्दा बढी उद्योगहरूबाट उत्पादित जुत्ताहरूलाई चाहिँ समग्र आम उपभोक्ता माझ पुर्याउने उद्देश्यले हामीले चाहिँ यो मेलाको आयोजना गरेका हौँ। र एउटा अहिले जनमानसमा कस्तो पनि छ भने हाम्रो एउटा नेपाली जनमानसमा मेलामा सस्तो, राम्रो, टिकाउ, भरपर्दो जुत्ताहरू अहिले पाइराखेको हुनाले हामी चाहिँ भृकुटीमण्डपमा मेलै लाग्छ अनि गएर जुत्ता किनौँ भन्ने एक प्रकारको मानसिकता क्रिएट भइसकेको अवस्थामा हामी अगाडि बढेका छौँ। त हाम्रो अलरेडी अब हामीले बेच्ने कम्पनीको सामानहरू त सबैतिर बिक्री भइरहेको छ, तर हामी बेसिकल्ली चाहिँ काठमाडौँमै नै मेला आयोजना गरेर यही नै गर्ने भन्ने सोच बनाएका छौँ। व्यापारको अवस्था, समग्र देशको आर्थिक अवस्था र यो व्यापारको अवस्था, मान्छेको अवस्था, जुन आजको मेन पावर भनौँ न नेपाली जनताहरूको पलायनको अवस्था हेर्दा सबै कुरा डिक्रिजिङ वेमै छ, बढ्दो अवस्थामा केही पनि छैन। तथापि हामी जुत्ता चप्पलमा चाहिँ लगभग लगभग 90% जति चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ समग्र देशलाई हेर्ने हो भने। हाम्रो जस्तो उद्योगको लागि राज्यले केही पनि सपोर्ट गरेको छैन। राज्यले कुनै पनि सपोर्ट नगरेको अवस्था छ होइन। त्यो अवस्थामा किन भन्दा राज्यले एउटा र मेटेरियल्समा छुटदेखि सबै कुराहरूमा दिएर स्वदेशी उद्योगहरूलाई प्रोत्साहन र बढावा दिने कुरामा राज्यको ध्यानै छैन।
है।
छैन।
भनेपछि अब यहाँहरूले।
अब अहिले अर्को एउटा यसमा जोडिहाल्नु, अहिलेको अवस्था कस्तो छ भने चाइनामा उत्पादन भएका ब्रान्डेड चिजहरू, राम्रा राम्रा जुत्ता चप्पलहरू इन्डियाको भाया इन्डिया भएर नेपालमा आइरहेको छ। किन भन्दा नेपाल सरकारले ट्याक्स बढी लगाएको छ र इन्डिया अब पहिला इन्डियाको व्यापारीहरूले अथवा नेपाली व्यापारीहरूले पनि इन्डिया इम्पोर्ट गर्ने, त्यहाँबाट क्यारिङबाट हुन्छ कि अथवा कुनै पनि बाटोबाट नेपाल छिराउने, अहिलेको अवस्था त्यो छ। यो अवस्थालाई चाहिँ यदि राज्य संस्थाले बेलामा सोचेन भने अझ आर्थिक अवस्था चाहिँ भयावह हुने देखिएको छ। किन भन्दा हिजो त्यो बाटो नेपालको भन्सारबाट नेपाललाई राजस्व तिरेर आउने जुत्ता चप्पलहरू आज इन्डियाबाट चाहिँ आयो भने त्यो त राम्रो। किन भन्दा हाम्रो खुल्ला बोर्डरको कारणले गर्दा हामीले इन्डियामा कुनै पनि चिजलाई छेकबार गर्न सक्दैनौँ। इन्डिया र नेपालमा एउटा रोटीबेटीको सम्बन्ध छ भन्ने पुरानो उखान पनि छ। त्यो हिसाबले गर्दाखेरि मान्छेले जुत्ता चप्पल अब हलुका भएको हुनाले गर्दाखेरि पनि क्यारिङबाटै ल्याएर पनि बेच्यो भने पनि नेपालको अर्थतन्त्रलाई चाहिँ ठुलो असर पर्छ जस्तो लाग्छ। अब यो चिजमा राज्य सत्ता बेलैमा सचेत हुनु जरुरी छ। राज्यले ट्याक्सलाई त केही छैन, के पिरमार्का छ व्यापारी उद्योगपतिहरूको भन्ने कुरा भन्दा पनि आफूलाई कहाँबाट पैसा आउँछ भन्ने मात्रै राज्य सत्ताको सोच छ। जबसम्म र मेटेरियल आफ्नो देशमा उत्पादन हुँदैन तबसम्म बाहिर निर्यात गर्ने कुरा चाहिँ एउटा हावादारी मात्रै हुन्छ। किन भन्दा र मेटेरियलमा अर्काको देशमा भर पर्ने, अरूसँग भर पर्ने, अनि कसरी निर्यात गर्न सकिन्छ? सकिँदैन नि त। त्यसको लागि पहिला त र मेटेरियल उत्पादन गर्न हामीले सक्नु पर्यो, अनि मात्रै बाहिर निर्यात गर्न सम्भव हुन्छ जस्तो मलाई लाग्छ है। यो मेरो व्यक्तिगत विचार हो।
मेला आयोजनाले विभिन्न नेपाली ब्रान्डका जुत्ताहरूलाई सजिलै ग्राहकसम्म पुर्याउन सहज माध्यम बनेकोमा व्यापारी बताउँछन्।
व्यापार अहिले ठिकै छ। नेपाली हाम्रो यो अब विज्ञापनको लागि पनि एकदम आफ्नै देशको अब नेपाली जुत्ताहरू नै बेचौँ भनेर राम्रो छ, व्यापार अहिले ठिकै छ।